कपिलवस्तु जिल्लाको वाणगंगा नगरपालिका वडा नम्बर 8 मोर्मि मैरहवा दुर्गा मन्दिरमा 24 घण्टे अखण्ड हरिकीर्तन, रुद्राभिषेक तथा हवन कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। उक्त धार्मिक अनुष्ठानमा ठूलो संख्यामा भक्तजनहरूको उपस्थिति रहेको थियो। सोमबार बिहान 6 बजेबाट सुरु भएको अखण्ड हरिकीर्तन मंगलबार बिहानसम्म भएको थियो। थप समाचार अबको क्रममा।
कपिलवस्तु जिल्लाको वाणगंगा नगरपालिका वडा नम्बर 8 मोर्मि मैरहवा दुर्गा मन्दिरमा 24 घण्टे अखण्ड हरि कृतन, रुद्राभिषेक तथा हवन कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। उक्त धार्मिक अनुष्ठानको ठूलो सङ्ख्यामा भक्तजनहरूको उपस्थिति रहेको थियो। सोमबार बिहान 6 बजेबाट सुरु भएको अखण्ड हरि कीर्तन मङ्गलबार बिहानसम्म भएको थियो। दुर्गा मन्दिरका अध्यक्ष विष्णुप्रसाद कँडेलले कार्यक्रमले गाउँ र समाजको धार्मिक, सांस्कृतिक र सामाजिक एकता झल्काउने महत्त्वपूर्ण अवसर रहेको बताउँदै समुदायको कल्याणका लागि यस्तो धार्मिक कार्यक्रम आवश्यक रहेको बताउनुभयो। कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने सबै भक्तजन, स्वयंसेवक र सहयोगदाताहरूलाई धन्यवाद दिँदै मन्दिरलाई अझ व्यवस्थित र सुन्दर बनाउने सबैको लक्ष्यलाई यसले थप प्रेरणा दिएको उहाँले बताउनुभयो। संस्थाको उपाध्यक्ष लीलापति घिमिरेले भविष्यमा पनि यस्ता धार्मिक कार्यहरू निरन्तर गर्न आवश्यक रहेको बताउँदै सामूहिक प्रयासले समाजमा शान्ति, समृद्धि र सकारात्मक ऊर्जा प्रवाहित हुने विश्वास व्यक्त गर्नुभयो। संस्थाका कोषाध्यक्ष जानका गौतमले 24 घण्टे अखण्ड हरिकीर्तन सफलताका लागि आवश्यक सम्पूर्ण आर्थिक व्यवस्थापनमा सबैको सहयोग प्राप्त भएको बताउनुभयो। मन्दिरको विकासका लागि आगामी दिनमा पनि निरन्तर सहयोगको अपेक्षा गर्दै सबै भक्तजन र दाताहरूलाई धन्यवाद दिनुभयो। मन्दिरका सचिव ज्वारीलाल घिमिरेले हरिकीर्तनमा व्यवस्थापन र सञ्चालनमा सबै युवाहरू, स्थानीय संस्था र स्वयंसेवकको सक्रियता प्रेरणादायी रहेको बताउनुभयो। 24 घण्टाको यस अखण्ड पूजा तथा हवनले समाजमा धार्मिक चेतनाको विकास गरेको बताउँदै आगामी दिनमा कार्यक्रमलाई अझ व्यवस्थित र भव्य बनाउन सबैले आह्वान गर्नुभयो। मन्दिरका सहसचिव मन्जित बेलवासे धार्मिक कामले वातावरण शुद्ध पार्ने र सकारात्मक ऊर्जा फैल्याउने विश्वास गर्ने बताउँदै यसरी गरिएको कार्यक्रमले गाउँ समुदायमा धार्मिक र आध्यात्मिक ऊर्जा प्रवाह गरेको बताउनुभयो। सल्लाहकार हरिप्रसाद पोखरेलले धार्मिक कार्यक्रमले जीवनलाई शुद्ध बनाउने र समाजमा सकारात्मक ऊर्जा प्रवाह गर्ने बताउनुभयो। साथै उहाँले गाउँलाई शान्ति, समृद्धि र स्वास्थ्य प्रदान गर्ने समेत बताउनुभयो। साथै उहाँले मन्दिर व्यवस्थापन समिति र सबै भक्तजनको सक्रियताले यसलाई सफल बनाएकोमा धन्यवाद दिनुभयो। स्थानीय त्रिलोचन न्यौपानेले यस्ता कार्यक्रमले संस्कृति र परम्परालाई जगेर्ना गर्ने र धार्मिक कार्यक्रमले समाजलाई थप सकारात्मक मार्गमा डोर्याउने बताउनुभयो। विभिन्न समूह, युवा समाजसेवीले समूह बनाएर अखण्ड हरिकीर्तनमा हरे राम हरे राम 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 हरे भन्दै निरन्तर 24 घण्टा सञ्चालन गरिएको थियो। कार्यक्रममा सबै भक्तजनहरूलाई पवित्र प्रसाद वितरण गरिएको थियो भने यसरी सबै पदाधिकारीहरूले यो कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको आगामी दिनमा पनि यस्ता कार्यक्रम निरन्तर गर्ने सङ्कल्प व्यक्त गर्नुभएको थियो। 24 घण्टे अखण्ड हरिकीर्तनमा जनप्रतिनिधि, समाजसेवी, बुद्धिजीवी लगायतको बाक्लो उपस्थिति रहेको थियो। बुद्ध आवाजका लागि सहकर्मी भगवती न्यौपानेको सहयोगमा सुभाष खनाल, कपिलवस्तु।